विज्ञहरू भन्छन् राजधानीमा 8 रेक्टर स्केलभन्दा माथिको भूकम्प गयो भने 1 लाखभन्दा धेरैको ज्यान जानेछ, 2 लाखभन्दा अझ धेरै घाइते हुनेछन् र लाखौं घरबारविहीन हुनेछन्। विपदको तस्बिर यो मात्र काफी छैन। नेपालमा प्रत्येक वर्ष प्राकृतिक प्रकोपका अरू थुप्रै घटनाहरू हुन्छन्, बाढी, पहिरो, आगजनी लगायतका, जसमा सयौंको ज्यान जान्छ र लाखौं अप्ठ्यारोमा पर्ने वा धनजनको क्षति हुने गरेका घटनाहरू छन्। यस्तो प्राकृतिक प्रकोपबाट, प्राकृतिक विपदबाट जोगिन अथवा त्योबाट हुने सम्भावित खतरा कम गर्न के छन् त तयारी? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। प्राकृतिक विपद कुनै सूचना दिएर आउँदैन। पूर्व सूचना बिना नै यस्ता घटनाहरू हुने भए पनि पूर्व सावधानी र प्रकोप पछिको व्यवस्थापनको कुनै तयारी गर्न सकियो भने त्यसबाट, त्यस्तो प्रकोपबाट हुने सम्भावित क्षति कम गर्न सकिन्छ। नेपालमा प्राकृतिक प्रकोपबाट हुन सक्ने जनधनको क्षति कम गर्न के तयारी भइराखेका छन् त? साझा सवालमा आज हामी यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ गृह मन्त्रालय विपद व्यवस्थापन शाखाका उपसचिव रामेश्वर दङ्गाल, नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाक्वा, रेडक्रस जसले विपदमा सहयोग गर्ने काम गर्छ अन्तर्राष्ट्रिय स्तरमै, र भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटका उपकार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठ हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु र आज बीबीसी वर्ल्ड सर्भिस ट्रस्टको कार्यालय परिसरमै तयार हुँदै गरेको यो कार्यक्रममा 70 जनाभन्दा धेरै विभिन्न क्षेत्रमा विपद व्यवस्थापन, विपदका बारेमा जनचेतना जगाउने अथवा अध्ययन गर्दै गर्नुभएका यहाँ सहभागी हुनुहुन्छ। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ कार्यक्रममा। विपद व्यवस्थापन शाखाका रामेश्वर दङ्गालजी, म तपाईँबाटै सुरुवात गरौँ। नेपालका लागि कुन चाहिँ विपद अथवा प्रकोप, प्राकृतिक घटना चाहिँ सबभन्दा ठुलो र डरलाग्दो हो भनेर तपाईँहरूले हेर्नु भएको छ?
यो समय अन्तरालको हिसाबले हेर्दाखेरि भूकम्प नै बढी जोखिममा छ भन्ने देखिएको छ भने अब प्रत्येक वर्षको विपदको हिसाबले हेर्ने हो भने बाढी, पहिरो, यो शीतलहर र महामारी यी प्रकोपहरू चाहिँ बढी यो वार्षिक रूपमा दोहोरिरहने प्रकोपका रूपमा देखिएका छन्। र त्यसमा हेर्दा पनि नेपालमा यो निरन्तर रूपमा साना साना प्रकोपहरू भइरहने त्यो चाहिँ मात्रा हामी कहाँ बढी छ र ठुलो प्रकोपको घटनाहरू चाहिँ अलि लामो समय अन्तरालमा नेपालले बेहोर्दै आएको छ।
सूर्यनारायणजी, रामेश्वर दङ्गालजीले भन्नुभयो भूकम्प नेपालको लागि सबभन्दा ठुलो प्रकोप हुनसक्छ हो भनेर। तपाईँलाई राति सुत्दा साँच्चै भूकम्प जाला अथवा भूकम्पले केही होला भनेर निन्द्रै नलाग्ने त्यस्तो त हुँदैन?
हुन्छ, त्यस्तो अवश्य हुन्छ। र के कारणले हुन्छ भन्दाखेरि हामीले एक वर्ष अगाडि मात्रै हेटीको भैँचालो देख्यौँ र हेटीको भैँचालोमा 2.5 लाखभन्दा बढी व्यक्तिहरूको निधन भएको हामीले देख्यौँ र त्यस्तै भैँचालो नेपालमा, त्यस्तै भैँचालो काठमाडौँलाई प्रभावित गर्ने गरी गएको खण्डमा त्योभन्दा पनि भयावह स्थिति हुनेछ भनेर त्यसलाई सम्झेर चाहिँ निन्द्रा नलाग्ने स्थिति हुन्छ।
त्यो हेटीको भूकम्प अथवा एकदम पछाडि भएका भूकम्पहरू कति कति क्षमता भनौँ न, रेक्टर स्केल वा के को थियो?
हेटीलाई प्रभावित गर्ने गरी, पोर्टोप्रिन्टलाई प्रभावित गर्ने गरी गएको भैँचालो 7.6 हाराहारीको थियो र भैँचालोको परिमाणको हिसाबले कुरा गर्दा त्यो मध्यम स्तरभन्दा अलिक ठुलो भैँचालोमा पनि त्यति भयावह स्थिति भयो, जबकि हाम्रो 90 सालको भैँचालो 8.4 रेक्टर स्केलको थियो। त्यसकारण त्यो हेटीको भैँचालोमा त्यस्तो अवस्था भयो भने काठमाडौँमा त्योभन्दा ठुलो भैँचालोले प्रभावित गर्यो भने त्योभन्दा अवश्य पनि धेरै भयावह स्थिति हुनेछ जस्तो हामीलाई लाग्छ।
देवरत्न धाक्वाजी, तपाईँहरू रेड क्रसको मार्फतबाट मानवीय सहयोग गर्नुहुन्छ विपदका बेला। नेपालमा तपाईँहरूले कस्तो कस्तो विपदमा सहयोग गर्नुभएको छ एकदम संक्षेपमा भन्दाखेरि?
सबभन्दा पहिलो त भूकम्पै हो, किनभने त्यो चाहिँ सुदूरपश्चिमतिर भएको थियो। त्यस बेला त बाटो पनि थिएन र कम्युनिकेसनको पनि केही ऊ थिएन। त्यस बेलामा बझाङ, बैतडी र दार्चुला 20,000 जति घरहरू त्यसमा परेको थियो र त्यस बेलाको चाहिँ अवस्था हेऱ्यो भनेदेखि अहिले त हामी धेरै ठुलो फरक अवस्थामा छौँ।
तर त्यस्तो बेलामा पनि रेड क्रसको जन्म र त्यो भुइँचालोको बिचमा झन्डै 2-3 वर्षको मात्रै फरक थियो र त्यो नै हाम्रो सबभन्दा पहिलो चाहिँ अनुभव भयो।
भनेपछि जन्म नै त्यहीँबाट भएर रहेछ। साँच्चै भूकम्प गयो भने त्यस्तो विपदमा उद्धार गर्ने तयारी त छ तपाईँहरूसँग?
हाम्रो चाहिँ प्रिपेयर्डनेसको रूपमा जनमानसमा प्रिपेयर्डनेस गर्ने, त्यसलाई सेवाको रूपमा भोलिन्टियर्सहरू, स्वयंसेवकहरूको तयार गर्ने र सामग्रीहरूको तयारी अवस्थामा चाहिँ राख्ने, त्यो कुराहरू त्यही बेलादेखि नै सुरु भयो र सबै प्रकारको विपदहरूलाई नै समेटेर राष्ट्रिय कार्यक्रम चाहिँ बनाइराखेका छौँ।
म एकैछिन यहाँनिर सहभागीहरूकोमा जाउँ। अब यो विपदको कुरा गर्दा बाढी, पहिरो, त्यसपछि सरुवा रोग, भूकम्प लगायतका ती घटनाहरू विपदको घटना हुन सक्छन् नेपालमा भन्ने कुरा सुनियो यहाँबाट। तपाईँहरूलाई कुन चाहिँ घटना एकदम ठुलो डरलाग्दो हुनसक्छ जस्तो लाग्छ? कुन चाहिँ घटनाले अलि बढी अप्ठ्यारो र क्षति गर्ला जस्तो लाग्छ? तपाईँहरूको अनुभव लिउँ न म।
नमस्ते, मेरो नाम सुमन महर्जन, म रेड क्रससँग आबद्ध छु। मेरो विचारमा चाहिँ नि सबैभन्दा जोखिम चाहिँ नि भूकम्पमा हुन्छ जस्तो लाग्छ, किनभने अन्य प्रकोपमा चाहिँ हामीले कुनै पूर्व सूचनाहरू पाउन सकिन्छ भने भूकम्पमा त्यो पूर्व सूचनाहरू त्यति पाउन सकिँदैन। त्यसकारण भूकम्प चाहिँ सबभन्दा खतरनाक हुन्छ होला।
भनेपछि भूकम्प आइहाल्यो भने के होला भनेर कहिलेकाहीँ रातमा निन्द्रै नलाग्ने जस्तो खालको त्रास हुन्छ तपाईँलाई?
हुन्छ, मजाले त्यस्तो फिल गर्छु।
हस्, धन्यवाद।
हजुर, म गिरिधर मिश्र, शिक्षा विभाग अन्तर्गत जिल्ला शिक्षा कार्यालय काठमाडौँका इन्जिनियर। म खास गरी भूकम्पलाई किन सबभन्दा बढी यो देख्छु भने एउटा घर पर भत्किँदा सरदर 4-5 जना प्रभावित हुन्छन् भने विद्यालय भवनहरू भत्किँदा त्यसमा पढ्ने त्यो गाउँकै त्यो समाजकै एउटा जेनेरेसन पुस्ता प्रभावित हुने या सखाप हुने देखिन्छ। त्यस पछाडि भूकम्प आइसकेका घर परिवारहरूलाई टेम्पोररी रूपमा सेल्टर राख्नलाई ठाउँ भनेको हाम्रो विद्यालय नै हो। त्यस कारणले पनि यो विद्यालयसँग सम्बन्धित भएकोले म शिक्षासँग यसलाई अझ बढी देख्छु भूकम्प यो मुलुकको लागि।
तपाईँ त त्यही क्षेत्रको हुनुहुँदो रहेछ, कुनै त्यस्तो पूर्व तयारी छ सम्भावित भूकम्प आयो भने विद्यालय भवनहरू जोगिनका लागि?
हजुर, एकदमै हामीले प्रयास गरेका छौँ र शिक्षा विभागले विगत 2 दशकभन्दा बढीदेखि नै अब बनाउन लागेको नयाँ भवनहरूमा यो भूकम्प निरोधक प्रतिरोधक भवन निर्माण गर्ने हाम्रा प्रोटोटाइप डिजाइनहरू, ड्रइङहरू त्यसमा हामी लागेका छौँ। र खुसीको कुरा एनसेटको सहयोगले यसपालिदेखि हामीले शिक्षा विभागले त्यसलाई सबलीकरण गर्ने कुरा, किनभने सम्पूर्ण संरचनाहरू नयाँ बनाउन धेरै कठिन छ, नेपाल सरकारको बुतामा छैन, त्यस कारणले भएसम्म जोगाउन सक्ने त्यो छ। र त्यस पछाडि एवेरनेसका कुराहरू लिएर टाउको कसरी जोगाउने, स्कुल कक्षा सञ्चालन भइरहेको बेलामा आइहाल्यो भने कसरी शिक्षक र विद्यार्थीहरू जोगिने भन्ने किसिमका प्रोग्रामहरू शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालयहरूले देशैभरि ल्याइरहेको छ।
त्यसो भए अहिले जिल्ला जिल्लामा नयाँ स्कुल भवन बनाउँदाखेरि चाहिँ भूकम्प प्रतिरोधी क्षमताको बनाउनु पर्छ हो?
एकदमै बनाउनु पर्छ र अलिकति होइन, राष्ट्रिय भवन संहिता, बिल्डिङ कोड मापदण्ड पुरा गरेरै हामीले डिजाइन गरेका छौँ र त्यसमा स्ट्रिक्टली हामीले अहिले गर्ने गरेका छौँ।
ए, त्यो मापदण्ड नै पुरा गर्नुपर्छ।
काठमाडौँ भ्यालीमा सुरुवात गरिसकेका छौँ र अन्य जिल्लाहरूमा क्रमशः लैजाने कुरा छ।
ओहो, म एकैछिन एनसेटका सूर्यजी तपाईँबाट बुझौँ, कति क्षमताको भूकम्प गयो भने कति स्कुल भवनहरू भत्किन सक्ने वा कति जति क्षति हुने सम्भावित, तपाईँहरूले त्यस्तो केही अनुसन्धान गर्नुभएको छ?
हामीले सन् 1997-98मा काठमाडौँ उपत्यकामा भएका सम्पूर्ण सरकारी विद्यालय भवनहरूको चाहिँ अध्ययन गरेको थियो, विद्यालय भवनहरूको संरचनाहरूको अध्ययन गरेको थियो। र त्यस्तै गरी गत सन् 2008 र 9मा लमजुङ र नवलपरासी जिल्लामा पनि हामीले त्यहाँ भएका सम्पूर्ण सरकारी विद्यालय भवनहरूको कस्तो अवस्था छ भनेर अध्ययन गरेका थियौँ। र अध्ययनले के देखाएको छ भन्दाखेरि लगभग 50% हाराहारीमा विद्यालय भवनहरू चाहिँ भूकम्पको धक्कालाई थेग्न सक्ने खालको छैनन्, तिनीहरूमा चाहिँ ठुलो क्षति हुन्छ र तिनीहरूलाई चाहिँ अहिले नै भूकम्पीय हिसाबले पुनर्सुदृढीकरण गर्नुपर्ने जरुरी छ। 25% जस्तो विद्यालय भवनहरू चाहिँ सम्भावित भैँचालोको बेलामा चाहिँ नराम्ररी भत्किने अथवा ध्वस्त हुने खालको र त्यसमा चाहिँ धेरै बालबच्चाहरूको चाहिँ निधन हुने खालको अवस्था छ भने पुरै राम्रो होइन कि सरकारी विद्यालयको।
यो त सरकारी विद्यालयको होला होइन, निजी विद्यालयको हालत चाहिँ कस्तो छ, अवस्था चाहिँ?
निजी विद्यालयको अवस्था पनि योभन्दा भिन्न छैन, अझै डरलाग्दो होला, किनभने निजी विद्यालयहरू धेरैजसो चाहिँ व्यक्तिगत घरहरूमा, आवासीय घरहरूमा विद्यालयहरू राखिएका छन्, विशेष गरी सहरहरूमा। र त्यसले गर्दाखेरि चाहिँ आवासीय घरहरूमा विद्यालय लाग्दाखेरि त्यो विद्यालयको जुन भारको लागि, भैँचालोको शक्तिको लागि घरहरू डिजाइन हुनुपर्ने हो त्यो अनुसार छैनन्। त्यो आवासीय घरको लागि मात्रै पनि अपर्याप्त हुने गरी डिजाइन गरिएका बनाइएका घरहरूमा राखिएको हुनाले निजी विद्यालयहरूको अवस्था योभन्दा झन् भयावह हुने अवस्था छ। तर यसमा अध्ययन भने भइसकेको छैन।
रामेश्वरजी, यसमा कसले हेर्न पर्ने हो? निजी विद्यालय होस् वा अझै सरकारी विद्यालय पनि अलिकति भए पनि सावधानीपूर्वक बनाएको छ कि छैन भनेर।
यो निजी विद्यालयहरूलाई अनुमति दिने काम जिल्ला शिक्षा कार्यालयहरूले र त्योभन्दा माथिल्लोलाई क्षेत्रीय शिक्षा कार्यालयहरूले गर्छन्। अब अनुमति दिँदाखेरि नै विद्यालय सञ्चालन गर्नका लागि आवश्यक न्यूनतम पूर्वाधारहरू त्यो प्रस्तावित विद्यालयमा छ कि छैन भन्ने विषयमा उहाँहरूले मापदण्ड पनि बनाउनु भएको छ र त्यो अनुसारको मापदण्ड हेरेर मात्रै स्वीकृति दिनुपर्ने हुन्छ। र अब नयाँ भवन निर्माण गर्ने, सरकारी भवन निर्माण गर्ने सन्दर्भमा चाहिँ अब यो विभिन्न मोडलमा हाम्रो नेपालमा सरकारी विद्यालयहरू चाहिँ विभिन्न मोडलमा निर्माण भएका छन्। कति समुदायहरूले आफ्नै लागतमा यो सामुदायिक लागतमा निर्माण गरेका छन्, कतिपय लागत साझेदारीमा जिल्ला शिक्षा कार्यालय र गाउँ विकास समिति लगायतका उयोहरूमा छन्, कतिपय विभिन्न आयोजनाहरूले अलि ठुलै लागतमा निर्माण गरेका छन्। अब यिनीहरूमा चाहिँ अब सम्बन्धित प्राविधिकहरूले यो भूकम्प प्रतिरोधी क्षमता भएको नभएको कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब यो भवन विभाग अन्तर्गतका कार्यालयहरूले पनि त्यो कुरामा चाहिँ आवश्यक सहयोगहरू गर्न सक्छन्।
भूकम्प गयो भने 50% भन्दा धेरै विद्यालय जोखिममा हुन सक्छन् भन्ने कुरा उठ्यो। मैले विद्यार्थी बहिनीहरू यहाँ अगाडि देखेँ। म एकैछिन तपाईँहरूमध्ये कोही एकजनाको प्रतिक्रिया लिन्छु है।
मेरो नाम कविता दुलाल, मेरो घर भक्तपुर जिल्ला सुनाल 9 भक्तपुर, श्री पञ्चकन्या माध्यमिक विद्यालयमा।
कुन स्कुलमा पढ्नुहुन्छ? डर लाग्छ कहिलेकाहीँ भूकम्प गइहाल्यो भने स्कुलमा पढ्दा पढ्दै के होला भनेर?
हजुर, डर लाग्छ। अब भूकम्प आइहाल्यो भने चाहिँ हामी कसरी बच्न सक्छौँ भनेर हामीलाई चाहिँ the cover and hold गरेर चाहिँ हामी बच्न सक्छौँ। अब
त्यो भनेको के गर्ने हो?
हामी चाहिँ होइन, अब हामी चाहिँ अब त्यसमा चाहिँ अब यो हात दुईवटा हात लगाएर चाहिँ पछाडि जसरी हुन्छ हामीले चाहिँ टाउकोलाई बचाउनका लागि चाहिँ यो विधि अपनाउँछौँ।
भनेको हात पछाडि लगेर टाउको जोगाउने अथवा अरू पनि केही गर्न सिकाएको छ?
हजुर, अब हाम्रो अगाडि चाहिँ होइन ब्यागहरू अन्य कुराहरू सामानहरू छ भने यसले चाहिँ जसरी हुन्छ टाउकोलाई जोगाउने अनि डेस्क मुनि गएर बस्ने।
हस्, अरू सहभागीको म यहाँनिर लिन्छु।
मेरो नाम नन्दकुमारी महर्जन, म जनसेवा उच्च माविको प्राचार्य हुँ। यो भूकम्प सबभन्दा डरलाग्दो नै म पनि मान्दछु र मेरो विद्यालय एनसेटको सहयोगमा हामीले एउटा सिमुलेसन प्रोग्राम गऱ्यौँ। विद्यार्थीहरूलाई नै सब थोक बनाएर उनीहरूलाई नै उद्धारकर्मी, उनीहरूलाई नै अब घाइते पनि उनीहरू, त्यसपछि चाहिँ के हो त त्यसमा चाहिँ 2 दिनसम्म कठोर मेहनत गरेर त्यसको तयारी गरेर हामीले सिमुलेसन प्रोग्राम गऱ्यौँ। त्यसले पनि मलाई लाग्छ 820 जना विद्यार्थीहरूले पक्कै पनि सिक्यो होला र अलिकति भए पनि बच्छ भन्ने मलाई लाग्छ।
हस्, अब भूकम्पको धेरै प्रसङ्ग आयो। सूर्यजी, म तपाईँबाट तपाईँले ल्याउनु भएको भूकम्प गइसकेपछि तयारी स्वरूप एउटा झोला त्यो केही बेरपछि हेर्नेछु, तर एउटा चेतना, जनचेतना बढाउने कुरा आउँदा रेड क्रसका देवरत्न धाकुवाजी, तपाईँहरूले त्यस्तो कुनै कार्यक्रम चलाइरहनु भएको छ?
पहिलो कुरा चाहिँ अब भनौँ अब 1966को कुरा हो, त्यो बेलाको मैले कुरा गरेँ। त्यस बेला एकदमै प्रिपेयर्डनेस कम थियो र धेरै एकदम मान्छेले भारी बोकाएर त्यो दार्चुला बोकाएको मैले भने, त्यो प्रारम्भिक थियो। र अहिलेको चाहिँ प्रिपेयर्डनेस चाहिँ धेरै उच्च स्तरको छ। र म बिचको चाहिँ पनि कुरा भनौँ, बिचमा चाहिँ यो 45कोमा चाहिँ त्यो धरानतिरको जुन थियो त्यस बेलामा चाहिँ हाम्रो प्रिपेयर्डनेस चाहिँ अलिक भइसकेको थियो, तयारी चाहिँ पूर्व तयारीहरू भइसक्यो, तर भूकम्प सम्बन्धी ज्ञान चाहिँ कम थियो, भूकम्पको थिएन, अरू प्रकोपहरूको तयारी थियो। त्यो भएको हुनाले त्यो बेलामा चाहिँ परिचालन चाहिँ धेरै भयो र यहाँ विद्यालयको पनि कुराहरू उठेकोले मलाई चाहिँ भन्न मन लाग्यो, त्यो बेलामा हामीले सबभन्दा बढी चाहिँ विद्यालयहरू र हेल्थ पोस्टहरूको निर्माण गर्नु पर्यो। यति विद्यालयहरू त झन्डै झन्डै नबिग्रेको त अलमोस्ट कुनै विद्यालय नै छैन जस्तो, कुनै हाफ बिग्रियो, कुनै फुल्ली बिग्रियो र सुनसरीको धरानकै विद्यालय त पूर्ण रूपले नै बिग्रियो, पूर्ण रूपले नै बनाउनु पर्ने भयो र त्यो नै एउटा ठुलो कुरा भयो। अब यो अहिलेको सन्दर्भमा चाहिँ अब हामी चाहिँ भूकम्पीय प्रविधिमा पनि बढी चाहिँ सतर्क भएको हुनाले अझ बढी चाहिँ काम हुन सक्छ कि भन्ने चाहिँ अलि आशावादी चाहिँ छु म।
म त्यसपछि सूर्यजी, भूकम्पकै कुरा आयो, तपाईँले एउटा सुन्तला रङको झोला लिएर आउनु भएको छ, त्यो झोलाको के हो नाम? त्यसको नाम केही हो?
यसको नाम हामीले भैँचालो झटपट झोला भनेर राखेका छौँ र यसको झटपट झोला भैँचालो कुनै पनि बेला जान सक्छ र भैँचालो गइसके पछाडि हाम्रो जस्तो स्थानको धेरै घरहरू भत्कन सक्ने सम्भावना हुन्छ र त्यो घरहरूमा पुरिएर धेरै व्यक्तिहरू त्यसमा चाहिँ घाइते हुन सक्ने अवस्था हुन्छ र त्यस्तो अवस्थामा चाहिँ उद्धारकर्मीहरू, रेड क्रस, पुलिस, सेना लगायतको उद्धारकर्मीहरू आइपुग्न निकै समय लाग्छ र विश्वको विभिन्न स्थानहरूको भैँचालोको अनुभवले के देखाएको छ भन्दाखेरि 2-3 दिनभन्दा अगाडि हाम्रो सहरहरूमा चाहिँ कोही पनि उद्धारकर्मीहरू, राहत सामग्रीहरू आइपुग्न सम्भव हुँदैन।
ए, झटपट झोला। हजुर,
त्यस्तो बेलामा भैँचालो पछाडि के छ भने लगभग 3 दिनको समयसम्म हामी आफै आफ्नै बलबुतामा चाहिँ बाँच्नुपर्ने अवस्था आउँछ। कसैको सहयोग प्राप्त गर्न सकिँदैन, घरहरू पनि भत्केको हुन्छ, हाम्रा खाद्यान्नका सामग्रीहरू, लत्ता कपडा पनि घरभित्र पुरिएको अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा 3 दिनसम्म आफै सक्षम किसिमले बाँच्नको लागि यस्तो झोलाभित्र आफूलाई अत्यावश्यक नभई नहुने सामग्रीहरू, जस्तो त्यो भनेको के भन्दाखेरि यसमा केही समयको लागि पुग्ने पानी, यो बोतलमा राखेको पानी मात्रै पर्याप्त हुँदैन, पानी शुद्धिकरण गर्ने, निर्मलीकरण गर्ने औषधिहरू, त्यस्तै गरी चाहिँ सामान्य घाउचोट लागेको अवस्थामा प्राथमिक उपचार गर्नको निमित्त प्राथमिक उपचारका सामग्रीहरू, केही औषधिहरू, सिटामोल जस्ता औषधिहरू, त्यस्ता खाले चिजहरू राख्ने। त्यसै गरी अर्को महत्त्वपूर्ण चिज के भन्दाखेरि भैँचालो पछाडि 3 दिनसम्म लामो समय राख्दाखेरि पनि नबिग्रिने खानेकुराहरू, चाउचाउ, त्यस्तै गरी दालमोठ, लाखामरी जस्ता खाद्य सामग्रीहरू, खानेकुराहरू जुन तत्काल निकालेर हामीले खान सकियोस्। त्यस्तै गरी भैँचालो पछाडि धेरै घरहरू भत्केका हुन्छन्, सिसाहरू जतासुकै छरिएको हुनसक्छ र किला काँटाहरू जतासुकै छरिएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ आफ्नो खुट्टालाई जोगाउनको लागि सुरक्षित किसिमको जुत्ता, त्यस्तै गरी डोरी, प्लास्टिक सिटले चाहिँ पानी परेको बेलामा चाहिँ ओत लाग्नको लागि अथवा ओछ्याउनको लागि प्लास्टिक सिट। अर्को महत्त्वपूर्ण कुरा, भैँचालोको बेलामा बिजुली नष्ट हुन्छ, बिजुलीले काम गर्दैन, टेलिफोनले काम गर्दैन र त्यस्तो अवस्थामा सूचनाहरू सुन्नको लागि चाहिँ ब्याट्रीबाट चल्ने रेडियो, बाल्नको लागि बत्ती, टर्च लाइट अनि आगोको स्रोतको लागि हामीले यो लाइटर, सलाई, यस्ता चिजहरू यस्तै खालको झोलामा राखिराख्ने र आफ्नो घरको चाहिँ दैलोको छेउमा, मूल ढोकाको छेउमा राख्न सकियो भने भैँचालोको बेलामा हामीले घरबाट सकेसम्म छिटो बाहिर निस्किनुपर्छ। भैँचालोको जुन कम्पन हुन्छ त्यो समाप्त भइसकेपछि तुरन्त बाहिर निस्कनु पर्ने हुन्छ र त्यो बाहिर निस्किँदाखेरि यस्तो झोला हामीले लिएर बाहिर निस्कन सक्यो भने कम्तीमा पनि 3 दिनसम्म हामी आफै आफ्नै बलबुतामा चाहिँ सुरक्षित हुन सक्छौँ र त्यसै कारणले हामीले यसलाई चाहिँ झटपट झोला भन्ने नामाकरण गरेका हौँ।
हस्, म यो खण्डको बहस यहाँनिर टुङ्ग्याउँछु। यो झोला, झटपट झोलाभित्र चाहिँ 3 दिनसम्मलाई एकजना व्यक्तिलाई करिब करिब पुग्ने चिजहरू हुन्छन् उहाँले भन्नुभयो। पहिलो खण्डको साझा सवालको बहस यहाँनिर टुङ्ग्याउँछु।
साझा सवाल। साझा सवाल।
अघिल्लो खण्डमा सूर्यजीले एउटा झोला देखाउनु भयो, झटपट झोला, भूकम्प गएपछि तत्काल लिएर निस्कन सकिने। यो खण्डको सुरुवात म तपाईँ सहभागीहरूबाट गर्न चाहन्छु। तपाईँहरू कतिजनासँग यस्तो झोला वा यस्तै खालको तयारी छ, पूर्व तयारी छ? एकपटक हात उठाइदिनुहोस् त। एकदम थोरै मात्र देखेँ, करिब 70 जनामा 10 जना जतिको मात्रै हात उठेको देखेँ। सम्भवतः यसै क्षेत्रमा काम गरिरहनुभएका सहभागीहरूबाट चाहिँ यस्तो तयारी भएको होला। भूकम्पको त एउटा कुरा भयो, प्राकृतिक विपदका अरू खालका पनि बाढी आउनुभन्दा अगाडि हामीले यो तयारी गरेका छौँ अथवा केही भयो भने यस्तो तयारी चाहिँ छ भन्ने कोही हुनुहुन्छ सहभागी,
म अनुप फैजू, प्र्याक्टिकल एक्सन भन्ने संस्थामा काम गर्छु। प्रकोपको विभिन्न स्वरूपहरूमा बाढी त्यस्तो एउटा स्वरूप हो जसको चाहिँ हामी पहिल्यै थाहा पाउन सक्छौँ बाढी आउँदैछ भनेर। त्यसले गर्दाखेरि सबभन्दा पहिला चाहिँ हामी बाढी आउँदैछ भन्ने थाहा दिने कुरामै काम गरिरहेछौँ। समुदायले नेपालको चितवनको पूर्वी राप्ती, नारायणी, त्यस्तै पश्चिमको बबई अनि पश्चिम राप्ती, त्यस्तै कर्णाली र कैलालीको मोहना नदीहरूमा चाहिँ अहिले बाढी आउनुभन्दा अगाडि नै थाहा पाउने पूर्व सूचना प्रणालीहरू, समुदायमा आधारित पूर्व सूचना प्रणालीहरू स्थापना भएको छ। र सबभन्दा पहिला चाहिँ हामी बाढी आउँदैछौँ भन्ने कुरा 3 देखि 4 घन्टा अगाडि थाहा पाउने पहिलो त्यो काम भएको छ,
ताकि मान्छे भाग्न भ्याओस् घरबाट?
सुरक्षित स्थानमा पुग्न भ्याओस्।
ए,
र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने प्रायः चाहिँ बाढी आएर घटना चाहिँ बढी क्षति के भएको छ भने थाहै नपाउने, सुतिरहेको अवस्थामा आउने, अरू काममा भइरहेको बेला अवस्था आउने भावनाले बाढीमा चाहिँ 5-6 घन्टा अगाडि थाहा पायो भने पूर्व तयारी 5-6 घन्टाभित्र हामी धेरै गर्न सक्छौँ। र घरमा कतिपय अवस्थामा चाहिँ घरमा भएको विभिन्न महत्त्वपूर्ण सामानहरू सँगै लिएर सुरक्षित स्थानमा जान सक्ने अवस्था हुन्छ। साथसाथै उदाहरणको लागि चाहिँ बाँकेकै कुरा गरौँ, 2008 को अगस्तको बाढीमा माथिल्लो क्षेत्रबाट खबर आयो अब बाढी चाहिँ बढ्दैछ भनेपछि उनीहरू चाहिँ त्यो तुरन्तै त्यहाँबाट सुरक्षित स्थानमा जाने र किसानहरूले त्यो हलो पनि जोगाएको छ।
कतिको काम गरेको छ त्यसले?
म कृष्ण केसी, म रेड क्रसमा काम गर्छु। नेपाल रेड क्रसले चाहिँ यो तराई वा पहाडका 45वटा जिल्लाका 700 भन्दा बढी सङ्कटासन्न समुदायहरूमा चाहिँ यो कार्यक्रमहरू सञ्चालन गरिरहेछ।
के के गरिरहनु भएको छ त्यस्तोको लागि?
हामी विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्छौँ समुदायमा महिला पुरुषहरूलाई राखेर र उहाँहरूलाई विभिन्न किसिमका चाहिँ सिमुलेसन, यो कृत्रिम घटना अभ्यासहरू गराउँछौँ, जनचेतना जगाउने खालका र्यालीहरू निकाल्ने, नाटकहरू गर्ने, त्यसले गर्दाखेरि जनचेतना चाहिँ बढेको देखिएको छ।
हस् हस् कृष्णजी, धेरै धन्यवाद। अब आगलागीबाट हुन सक्ने त्यस्तो अवस्थामा काम गर्ने अथवा क्षति कम गराउने केही सहभागी हुनुहुन्छ जस्तो लाग्छ मलाई, सायद फायर ब्रिगेडमा काम गर्ने।
नारायण बहादुर रावत, विमानस्थल उद्धार तथा अग्नि निवारण सेवासँग सम्बन्धित छौँ। हामीले विमानस्थलमा आगलागीका घटना हुँदा, कुनै जहाज एक्सिडेन्ट हुँदा within 2 minute not more than 3 minute जुन भनेको त्यसको आधार के हो भने जुन जहाजहरू चाहिँ निर्माण भएका हुन्छन् ती जहाजहरूको चाहिँ मेटल 2 देखि 3 मिनटभित्र जल्छ र त्यो अवस्थामा त्यहाँभित्र रहेका प्यासेन्जरहरू जुन छन् उनीहरूलाई पनि जस्तै 2 देखि 3 मिनटसम्म त्यो आगलागी हामीले नियन्त्रण गर्न सकेनौँ भने तिनीहरूको डेथ हुनसक्छ। त्यसकारण त्यसको तयारी हामीले विमानस्थलमा 8 क्याटेगोरीको सर्भिस प्रोभाइड गरेका छौँ।
भनेपछि त्यस्तो तयारी कस्तो छ तपाईँहरूसँग?
हामीले विभिन्न किसिमका फायर भेहिकलहरू, विभिन्न किसिमका एम्बुलेन्सहरू, अत्याधुनिक त्यस्ता साधनहरूबाट हामीले त्यो फायर फाइटिङ सेवालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
सक्षम छ त्यसो भए मानौँ त्यस्तो घटना भइहाल्यो भने त्योबाट हुने क्षति कम गर्न अथवा त्यसलाई नियन्त्रण गर्न तयारी एकदम सक्षम छ?
नेपालको इतिहासमा अहिलेसम्म हामीले सक्षम क्षमता प्रदर्शन गरेकै छौँ। तर यहाँनिर मैले हाम्रो विज्ञ सरहरूलाई चाहिँ सोध्न खोजेको एउटा क्वेसन पनि छ मेरो। आज नेपालमा जस्तै काठमाडौँमा भूकम्प भुइँचालो गयो, यसरी जनधनको क्षति, लाखौँको घरबार विहीन र यहाँबाट भाग्नुपर्ने स्थिति जुन भएर जुन प्रचार प्रसार भइरहेको छ नि, त्योभन्दा भयावह स्थिति आगलागी को घटनाबाट हुने सम्भावना बढी छ। जस्तै भूकम्प आइसकेपछि आगलागी त सुनिश्चित छ।
हस्, धन्यवाद। तर एकैछिन रामेश्वरजी तपाईँकोमा आउँ। यहाँनिर जस्तो काठमाडौँ सहरमा निकै ठुलो आगलागी भइहाल्यो अथवा भूकम्प गयो, एयरपोर्टको रनवे नै भासियो, बाहिरबाट प्लेन आउन सकेन, टेलिफोनका टावरहरू ढले, कुराकानी गर्न सकिएन, बिजुली गयो, त्यस्तो एकदम ठुलो विपद आयो भने नेपाल सरकारसँग के छ तयारी?
भर्खरै सरकारले राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रको निर्माण गरेको छ र त्यो आपतकालीन सञ्चालन केन्द्र चाहिँ गृह मन्त्रालयको परिसरभित्र चाहिँ स्थापित छ। जस्तो गृह मन्त्रालय नै बसेको भवन पनि भूकम्प प्रतिरोधी छैन र अब त्यो हिसाबले अब त्यो पुराना घरहरू मलाई लाग्छ त्यो त्यतिखेर भूकम्प प्रतिरोधी हिसाबले बनाइएका छैनन्।
हाम्रो राष्ट्रपति बस्नुभएको घर, त्यसपछि प्रधानमन्त्री बस्ने घरहरू के छ?
अब संयोगले बचे भने
भनेपछि हाइटीकै अवस्था आउन बेर छैन यदि त्यस्तो भयो भने, त्यस्तो नहोस्।
त्यो पनि नहोस्, तर त्यो पनि हुनसक्छ।
तर
अहिले नै हामी त्यो लेभलमा तयार हुनु चाहिँ जरुरी छ। त्यो घरहरू पनि भत्किन्छ भन्नेसम्म तयार भयौँ भने चाहिँ त्यसको क्षति कम हुनलाई हामीलाई मद्दत गर्छ।
त्यस्तो अवस्थामा जस्तो छिमेकी देशहरू भारत र चीन भएको हुनाले तिनीहरूबाट एकदम छिट्टो सहयोग ल्याउनु पर्यो भने के छ तपाईँहरूको कुनै योजना तयारी केही छ?
युएनसँग नेपाल सरकारले एउटा मोडल एग्रिमेन्ट भनेर भन्छ, त्यो मोडल एग्रिमेन्ट गरेका छौँ र त्यो एग्रिमेन्टमा के छ भने यो विपदको समयमा राहत तथा उद्धारका लागि जति पनि सामग्रीहरू नेपालभित्र प्रवेश गर्नुपर्छ त्यो अवस्थामा जुन एउटा कस्टम हाम्रो भन्सार नाकाहरूमा यो नियमित रूपमा पुर्याउनु पर्ने प्रक्रियाहरू त्यो लामो हुने कारणले त्यो चाहिँ सरलीकरण गर्ने ढङ्गले हामीले त्यो एउटा एग्रिमेन्ट गरेका छौँ। काठमाडौँको विमानस्थल चाहिँ यो भुइँचालोको कारणले क्षति भयो भने पनि अरू विमानस्थलहरूबाट भए पनि यो अन्तर्राष्ट्रिय सहयोगहरू भित्र्याउनका लागि हामीले यो विपदको समयमा चाहिँ हाम्रा विमानस्थलहरूलाई तयारी अवस्थामा राख्नलाई हामीले त्यो कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।
काठमाडौँको भएन भने कुन चाहिँ होला त नजिकको?
र काठमाडौँभन्दा बाहिर चाहिँ हामीले सिमरा, नेपालगञ्ज, पोखरा र विराटनगरको विमानस्थललाई चाहिँ हामीले वैकल्पिक विमानस्थलको रूपमा प्रयोग गर्नका लागि काम चाहिँ गरिरहेका छौँ। र समग्रमा अब काठमाडौँ उपत्यकाको भूकम्पीय जोखिमलाई आकलन गरेर यो अर्थक्वेक प्रिपेयर्डनेस प्लान बनाउँदैछौँ।
जस्तो अब राजधानीकै भवनहरूको कुरा गर्दा भूकम्प प्रतिरोधी क्षमताको घर बनाउन एउटा निश्चित मापदण्ड छ, त्यो मापदण्ड पनि पुरा नगरेका कति घरहरू छन् भन्ने हुँदाखेरि कागजमा मात्रै हुने, व्यवहारमा चाहिँ लागू नहुने समस्या भएको हो।
अब अहिले कानुनी रूपमा नेपाल सरकारले भवन ऐन र भवन संहिता लागू गरेको छ। लागू गर्ने काम नगरपालिकाहरूले गर्ने हो र काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिकाले भवन संहिताको पालना सुरुवात गर्नुभएको छ र त्यसमा यो काठमाडौँ उपत्यका नगर विकास समिति र यो भवन विभाग कार्यालयहरूले पनि त्यसमा अनुगमन गर्ने काम चाहिँ सुरु भएको छ।
एकैछिन सूर्यजी, त्यस्तो मापदण्ड पुरा गरेको छ नयाँ बन्ने घरले र अरू थप सरकारले के चाहिँ गर्नुपर्छ यो क्षेत्रमा अझ बढी मान्छेलाई जागरुक र सचेत बनाउन?
58वटा नगरपालिकाहरूमध्ये अहिलेसम्म जम्मा 3वटा नगरपालिकाले मात्रै औपचारिक रूपमा भवन निर्माण संहिताको कार्यान्वयनलाई नगरपालिकाभित्रको भवन निर्माणको प्रक्रियामा बाध्यकारी प्रक्रिया बनाउन सकेका छन्। जस्तो काठमाडौँ महानगरपालिका, ललितपुर उपमहानगरपालिका र धरान नगरपालिकाले यो भवन निर्माण संहिताको कार्यान्वयनलाई थालनी गरेका छन्। 58 मध्ये 3वटाले मात्र थालनी गरिसकेका छन् र केही अब निकट भविष्यमा 2वटा नगरपालिकाहरू जस्तो हेटौँडा नगरपालिका र ब्यास नगरपालिकाले सुरु गर्दैछन्। 58 मध्ये अब 5वटाले सुरु गर्नु पर्याप्त हो कि होइन भन्ने कुरा अर्को प्रश्न छँदैछ। र त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न के छ भन्दाखेरि अहिले भवन निर्माण संहिताको कार्यान्वयनमा नक्सा पास गर्ने बेलामा नक्सालाई चाहिँ भवन निर्माण संहिता मुताबिक पास गर्ने प्रक्रिया सुरु भइसकेको छ, तर त्यसको फिल्डमा वास्तविक त्यसको निर्माणको अवस्थामा चाहिँ नक्सामा जे पास भयो त्यो अनुसार भइरहेको छ कि छैन भन्ने कुरालाई चेक जाँच गर्ने प्रक्रिया फेरि अर्को ठुलो प्रश्नको रूपमा रहेको छ। पर्याप्त किसिमले भवन निर्माण संहिताको कार्यान्वयन एकदमै भइरहेको छ, यी कार्यान्वयन भइरहेका नगरपालिकाहरूमा पनि भन्न सक्ने अवस्था छैन।
गएको वर्ष सन् 2010 को एकदम छोटो अवधिमै विश्वभरि भएका तीनवटा महत्त्वपूर्ण भूकम्प, चिली, हाइटी र न्युजिल्यान्डको क्राइस्टचर्च, त्यहाँ भएको भूकम्पहरूको उदाहरण हेर्ने हो भने पनि भूकम्प प्रतिरोधी घर बन्नु र नबन्नुका कारण हाइटीमा लाखौँ, झन्डै 2 लाखभन्दा धेरैको क्षति भयो। तर प्रतिरोधी घरहरू बनेका कारण क्राइस्टचर्च न्युजिल्यान्डमा चाहिँ खासै त्यस्तो ठुलो क्षति भएन, मानवीय क्षति त लगभग भएन नै भन्नुपर्ने हुन्छ। भने त्यो अवस्था आयो, त्यो त उदाहरण हो। अब यो भूकम्प प्रतिरोधी क्षमताको कुरा गर्दा सहभागी तपाईँहरू कतिजना बस्नु भएको अथवा तपाईँहरूले बनाउनु भएको घर चाहिँ वा काम गर्ने कार्यालय भूकम्प गइहाल्यो भने प्रतिरोधी क्षमताको छ र म चाहिँ यहाँबाट निस्कन सक्छु, म जोगिन सक्छु जस्तो लाग्छ? एकदम थोरै, 70 जना मध्ये सायद 10 जना जतिको मात्रै होला। यसको अर्थ बाँकी अधिकांश भवनहरू घर होस् वा कार्यालय होस् त्यस्तो प्रतिरोधी छैन भन्ने देखिन्छ। जनचेतना बढ्न बाँकी छ, यसले त यही देखाउँछ नि होइन देवरत्न धाकुवाजी?
चित्र त वास्तवमा त्यही नै हो। अब चेतना त धेरै व्यापक रूपमा बढाएको छ, तर तयारी हजुर हजुर हजुर
एकजना तपाईँको एकजना सहयोगी साथीले त 45वटा जिल्लामा हामीले जनचेतना जगाउने काम गरेका छौँ भन्नुभएको थियो।
यो 45 जिल्ला त उहाँको एउटा प्रोग्रामको कुरा गर्नुभएको हो। म यहाँलाई चाहिँ एउटा कुरा गरौँ, किनभने यो विषय चाहिँ धेरै कम्प्लेक्स छ है। अहिले चाहिँ कुनै पनि एउटा निकायले सम्पूर्ण जिम्मेवारी लिन सक्दैन। त्यस कारणले अब त्यो ह्योगो फ्रेमवर्क जो कोबेमा भएको त्यसबाट पनि के देखियो भने इभन युएन, गभर्मेन्ट, आर्मी, प्रहरी अर्गनाइजेसन्सहरू र रेड क्रस यो सबैको चाहिँ एउटा जोइन्ट किसिमको प्रोग्रामहरू चाहिँ छ। त्यसले गर्दाखेरि टोटल कभरेज त नेसन वाइडको कभरेज हुनुपर्छ राष्ट्रव्यापीकै रूपमा।
ए
र यसमा चाहिँ हजुर हजुर
त्यसो भए म एकैछिन माफ गर्नु होला यहाँनिर रोकेँ, एकैछिन तपाईँले एकदम जोइन्ट कोअपरेसन अर्थात् सबै निकायको हुनुपर्छ भनेर भन्नुभयो। मैले यहाँ विशेष आमन्त्रण गरेको छु, नेपाल सेनाका उच्च पदस्थ प्रतिनिधि अधिकारी यहाँ हुनुहुन्छ। तपाईँहरूले खास गरी सेनाले बाढी पहिरो जस्ता विपदमा सेवा गर्ने उद्धारको काम एकदम गरेको देख्छौँ हामी। भविष्यको योजना के छ, तपाईँहरूले गर्दाखेरिको अनुभव कस्तो छ, हामीलाई अलिकति सुनाइदिनुहोस् न।
म नेपाली सेनाको महासेनानी ईश्वर हमाल। अनुभवको कुरा गर्दाखेरि हामी हाम्रो स्थापना कालदेखि नै नेपाली जनता कुनै पनि विपदको दौरान हामीले सेवा गर्दै आइरहेका छौँ। 1990को भुइँचालो किन नहोस् र कोशीको बाढी र गत वर्ष आएको मध्यपश्चिमाञ्चल क्षेत्रमा फैलेको प्रकोप होस् अथवा भर्खरै तारा एयरको विमान दुर्घटनाको जुन दुःखद घटना हो त्यसको खोजको कार्यक्रम र उद्धार कार्यक्रममा नेपाली सेनाले अग्रणी भूमिका खेल्दै आएको सबैलाई थाहा नै छ। यसरी नै
भनेपछि भविष्यमा हुन सक्ने त्यस्ता ठुलो विपद पऱ्यो भने कस्तो तयारी छ तपाईँहरूको?
हामीले तयारीको लागि चारवटा कार्यनीतिहरू तर्जुमा गरेका छौँ। सर्वप्रथम हामीले सचेतना तथा सुरक्षा, पहिले नै हाम्रो सम्पूर्ण फौजहरू सचेत हुनु पर्यो र हाम्रो ब्यारेकहरू सुरक्षित हुनु पर्यो ताकि हामीले काम जुन अपेक्षा जनताले गरेका छन् त्यो पुर्याउन सक्छौँ। दोस्रो, हामीले साधन स्रोतहरूलाई पूर्व तैनाथी, हामीलाई नेपाल सरकारबाट प्राप्त भएको बजेटबाट खरिद गरेका सामग्रीहरूलाई हामीले प्रकोपको प्राथमिकता अनुसार विभिन्न ठाउँमा पूर्व तैनाथीहरू गरिरहेका छौँ। तेस्रो, दक्ष जनशक्ति, सैनिकको अलावा हामीले यो प्रकोपको लागि पनि केही दक्ष जनशक्ति तयार गर्नुपर्छ भनेर हामीले जस्तै collapse search structure search and rescue, हामीसँग भएको डग्स जुन हाम्रो छ त्यसलाई त्यो भवनावेशहरूमा दबेका जनताहरूलाई कसरी त्यसले सुँघेर निकाल्न सक्छ त्यो क्षमता, यस्ता विभिन्न जुन आवश्यक छ त्यसलाई हामीले पूर्वानुमान गरेर त्यसको पनि हामीले छुट्टै दक्ष जनशक्ति तयार गर्नेतर्फ र अर्को अन्तिममा चाहिँ हामीले रेस्पोन्स प्लानहरू, अब समन्वय कुरा हो, त्यो समन्वयको लागि हामीले सिभिल मिलिट्री जुन सैनिक निजामती विभिन्न निकाय, अघि ध्वाकाजीले भन्नुभयो एउटै निकायले हुँदैन, समग्र रूपमा समन्वयित रूपमा जानुपर्छ।
अब हो,
त्यसको लागि चाहिँ हामीले सैनिक र निजामती जुन अरू रेस्पोन्डर र स्टेक होल्डर छ तिनीहरूसँग समन्वयलाई अहिले हामीले व्यापकता दिएछौँ। यो मात्रै होइन, यदि भविष्यमा नेपाल सरकारले मित्र राष्ट्रको सैनिक सहयोग माग गरे स्वीकारे भने त्यसलाई कसरी प्रभावको रूपमा परिचालन गर्न सक्छ भनेर हामीले विभिन्न मित्र राष्ट्र सेनाहरूसँग समन्वय गरिरहेछौँ। यसको गत वर्ष पनि हामीले 24वटा देशको सैनिक अधिकारी र नेपालका विभिन्न युएन, एनजिओ, आइएनजिओ, सरकारी निकाय करिब 212 बृहत काठमाडौँको भूकम्पलाई केन्द्रित गरेर ठुलो अभ्यास पनि गऱ्यौँ।
तयारी त थुप्रै रहेछ। अब नेपाल सेनाले बाढी, पहिरो र अरू त्यस्ता विपदका घटनामा सहयोग गरेको देखिएको छ, तर राजधानीमै गइहाल्यो त्यस्तो ठुलो विपद भने कहाँ लगेर राख्ने, उद्धार गरेर कहाँ राख्ने वा के गर्ने भन्ने योजना पनि छ तपाईँहरूसँग?
छ। हामीले गृह मन्त्रालयको राष्ट्रिय योजना अनुसार जुन हाम्रो रणनीति अनुसार त्यो अनुसार हामीले यो इन्टरनेसनल अर्गनाइज फर माइग्रेसनले एउटा 64वटा उसलाई चाहिँ प्रस्ताव गरेको छ। कुन चाहिँ फिजिबल छ कुन चाहिँ छैन भन्ने चिजहरू पनि हामीले आवश्यक सुझाव गृह मन्त्रालय दिइसकेका छौँ। त्यो स्थानमा हामीले के गर्न सक्छौँ त्यसको बारेमा गृह मन्त्रालय हामीले र अन्य निकायहरूसँग समन्वित ढङ्गबाट योजनाहरू तर्जुमा गर्न लागिरहेका छौँ, गरिरहेका छौँ।
हस् हस् महासेनानी ईश्वर हमालज्यू, यहाँले आफ्नो संस्थाको भनाइ राखिदिनु भयो। विपदको बेला एनसेटले सायद केही वर्ष अगाडि एउटा सर्वेक्षण गरेको थियो, अध्ययन गरेको थियो। त्यो अध्ययनले चाहिँ 8 रेक्टर स्केलको भुइँचालोले राजधानीको महाराजगञ्जमा रहेको शिक्षण अस्पताल र क्षेत्रपाटीको निःशुल्क चिकित्सालय बाहेक अरू अस्पताल 80% अस्पताल ध्वस्त हुने देखाएको थियो। अनुमानित चाहिँ अब लाखौँ घाइते हुने भएले खुल्ला ठाउँमा राख्न पनि समस्या हुने, खुल्ला ठाउँ पुर्याउनलाई नै समस्या हुने लगायतको तथ्य चाहिँ त्यतिखेर एउटा अध्ययनले देखाएको थियो। यहाँ हामीसँग पाटन अस्पतालका डाक्टर राजेश गङ्गोल हुनुहुन्छ। डाक्टर गङ्गोल, तपाईँ अब एउटा अस्पतालमै काम गर्नुहुन्छ, अस्पतालको भवनै अधिकांश त नरहने त्यस्तो भूकम्प गयो भने भन्ने अध्ययनले देखाउँदा कतिको चिन्तित हुनुपर्छ जस्तो लाग्छ?
यसमा हामीले भन्नुपर्दाखेरि चाहिँ कुनै पनि राज्यले यस्तो प्रकोपको कसरी म्यानेज गर्छ भन्ने कुरा दुईवटा कुरामा भर पर्छ। एउटा चाहिँ प्रकोप अगाडिको अवस्था के छ, हामीले जुन सेवाहरू आधारभूत सेवाहरू दिइरहेछौँ त्यसको अवस्था कस्तो छ भन्ने कुरामा भर पर्छ। भन्दाखेरि अहिले त हाम्रो धेरै एम्बुलेन्सहरू छन्, तर त्यसमा कोही पनि फर्स्ट एडसम्म दिन सक्ने को पनि व्यवस्था छैन। त्यसलाई मोनिटरिङ गर्ने र त्यसको कोअर्डिनेसन गर्ने कुनै व्यवस्था छैन। त्यस्तै अस्पतालको हकमा बिरामीहरू अस्पताल आइसकेपछि कसरी सेवा पुर्याउने भन्ने कुरा हकमा दुईवटा कुरा हुन्छ। एक, त्यो पहिलाको जुन स्टडी छ त्यसले देखाएअनुसार त्यो अस्पताल भवन नै रहन्छ रहँदैन, र त्यो भवन रहे पनि त्यसले काम गर्न सक्छ कि सक्दैन, त फङ्सनालिटी छ कि छैन भन्ने कुरामा भर पर्छ होइन। अब त्यो स्टडी अनुसार धेरैजसो अस्पतालहरू भत्कन सक्ने भन्ने कुरा छ, त्यसले चाहिँ हामीलाई धेरै चिन्तित बनाएको छ। पाटन अस्पतालमा यो अनुसार चाहिँ हामीले चाहिँ यसलाई होइन हामी रेट्रोफिटिङ गर्नुपर्छ र भवनलाई अलिक मजबुत बनाउनुपर्छ भन्ने हिसाबले हामीले युएनडिपीसँग र भवन विभागसँग पनि कुरा गरेर यसको डिजाइन गरौँ भन्ने कुरामा यो अगाडि बढिरहेछ। तर मेरो विचारमा यो त सरकारले नै सोच्नुपर्ने कुरा हो।
डाक्टर गङ्गोल, यस्तो विपद आइपऱ्यो भने त्यस्तो बेलामा काम गर्न एउटा दक्षता भनौँ न, सिप भएको डाक्टरहरू नेपालमा अहिलेसम्म तयार भएको छन् कि छैनन्?
बिरामीहरू धेरै बिरामीहरू एकैचोटि आउँछन् र त्यसलाई व्यवस्थापन गर्ने हो। त्यस्तो गर्दाखेरि चाहिँ हामीले पाटन अस्पतालमा चाहिँ हामीले धेरै वर्ष अगाडिदेखि नै एउटा डिजास्टर म्यानेजमेन्ट प्लान भनेर हरेक वर्ष यसलाई अध्ययन गर्दै परिमार्जित गर्दै लगिरहेको छौँ। भनेपछि हामीले आठौँ संस्करण गराएको छौँ यो हाम्रो योजनाको। र अहिले चाहिँ अलिकति विस्तार भइरहेछ। अहिले यो पाटन टिचिङ अस्पतालमा पनि एउटा योजना बनाएको छ, त्यो अनुसार त्यहाँ पनि ड्रिल भइरहेछ, वीर अस्पतालमा भइरहेछ। तर
तपाईँले वीर अस्पताल भन्नुभयो, तर त्यो ट्रमा सेन्टर छ, एकदम अप्ठ्यारो पऱ्यो भने उपचार गर्न मिल्ने भनेर बनाइयो, अहिलेसम्म त्यो त चलाएको छैन क्यारे है?
हजुर त्यो चलाएको छैन। अब त्यसको कारण के छ त्यो मैले तपाईँले थाहा भएन, सायद त्यो चाँडै नै हुन्छ होला भन्ने आशा गरौँ। त्यो भयो भने धेरै फाइदा हुन्छ।
म एकैछिन रामेश्वरजी, केही थाहा छ तपाईँलाई चाहिँ किन नचलाए होला? त्यो एउटा अस्पताल त हो नि, ट्रमा सेन्टर, अप्ठ्यारो पर्दा धेरै मान्छे एकैचोटि घाइते भयो भने उपचार गर्ने अस्पताल हो, तर नचलाए किन होला, थाहा छ केही तपाईँलाई?
मलाई जानकारी भएन त्यो विषयमा, स्वास्थ्य मन्त्रालय अन्तर्गतको पर मलाई जानकारी छैन।
अप्ठ्यारो पनि हुन्छ होला कमेन्ट गर्न है फेरि।
होइन, अर्को चाहिँ डाक्टर साहबले भन्नुभएको कुरामा जुन एउटा काठमाडौँ उपत्यकाभित्रको अस्पतालको अवस्था, विपदको अवस्थामा के छ पूर्व तयारी भन्दाखेरि अलिकति मैले यहाँ जानकारी गराउनै पर्ने भयो। होइन, हाम्रो ध्वाखा सरले भने जस्तो यो हेगो फ्रेमवर्कभन्दा पछाडि चाहिँ यो हेगो फ्रेमवर्क फर एक्सनमा आधारित रहेर नेपाल सरकारले यो रणनीति, यो विपद व्यवस्थापन रणनीति 2066 पारित गरेको छ र त्यो रणनीतिको भित्र पनि यो 29वटा विभिन्न महत्त्वपूर्ण क्रियाकलापहरू छन् र त्यो अन्तर्गत पनि 5वटा चाहिँ यो प्रमुख प्राथमिकताका कार्यहरू भनेर हामीले विभिन्न दात्री निकायहरूसँगको एउटा कन्सोर्टियम यो कार्यमञ्च बनाएर त्यसलाई कार्यान्वयन गर्दैछ। र त्यो अन्तर्गत चाहिँ यो विद्यालय र अस्पतालको पूर्व तयारी, यो हस्पिटल एन्ड स्कुल सेफ्टीलाई चाहिँ हामीले प्रमुख महत्त्वका साथ त्यसलाई अगाडि बढाउन खोजिरहेका छौँ र त्यसमा विभिन्न दात्री निकायहरूले सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र त्यसमा भएको प्लान अनुसार चाहिँ यो भूकम्प जस्तो एउटा ठुलो खालको प्रकोप गयो भनेदेखि बढी प्रभावित चाहिँ विद्यालयका विद्यार्थीहरू बस्ने कारणले र घाइतेहरूको उपचार गर्नुपर्ने कारणले अथवा घाइतेहरू उपचारकै क्रममा धेरै जनसङ्ख्या त्यहाँ बसिरहेको कारणले यी दुईटा क्षेत्रहरू संवेदनशील हुन्छ भन्ने हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ। र त्यसमा प्रारम्भिक रूपमा चाहिँ अब रेट्रोफिटिङ, त्यसको चाहिँ इभ्यालुएसन गरेर यो रेट्रोफिटिङ गर्ने, पुनर्सबलीकरण गर्ने कामहरू चाहिँ अगाडि बढिरहेको छ। र त्यसमा यो विद्यालय सुरक्षाको काम शिक्षा मन्त्रालयले र यो अस्पताल सुरक्षाको काम चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसलाई नेतृत्व लिएर गरिरहनु भएको छ।
यहाँ थुप्रै सहभागी मध्ये मैले एकैछिन त्यहाँ पछाडि सेतो र रातो क्याप लगाउने तपाईँहरू देखाएको छु। सायद तपाईँहरू घर बनाउँदा काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन? तपाईँहरू घर बनाउँदाखेरि कतिको ख्याल गर्नुहुन्छ यस्तो प्रतिरोधी क्षमता छ कि छैन भनेर?
नमस्कार, म बसन्त कुमार श्रेष्ठ, काठमाडौँ भूकम्प प्रतिरोधी भवन निर्माण कर्मी समूहबाट नै हो। हामी चाहिँ खासमा आफ्नो समूह नै गठन, तालिम प्राप्त हौँ हामी।
ए, तपाईँहरूको आफ्नो समूह नै छ?
हामीलाई एनसेटले तालिम गराएको छ, लगायत अरू संस्थाहरूबाट पनि तालिम प्राप्त साथीहरू पनि आबद्ध हुनुहुन्छ यसमा।
तपाईँहरू त तालिम प्राप्त हुनुहुँदो रहेछ प्रतिरोधी घर बनाउन।
हजुर,
यस्तो बनाउनु पर्छ भन्दाखेरि घर बनाउने मान्छेहरू चाहिँ होइन ल म बनाउँछु भन्छन् कि ए यो भइहाल्यो, यो घर उभिहाल्छ, जसरी भए नि पिल्लर ठडिहाल्छ, किन गर्नु पर्यो धेरै खर्च भन्छन् कि के गर्छन्?
अनि त्यसमा लगभग बराबरी जस्तो कोही बुझेर ल राम्रैसँग गरौँ भन्ने खालका पनि हुन्छन्। अनि कतिपय चाहिँ कस्तो हुन्छन् भने होइन यत्रो घर छ, यत्रो घरहरू अडिरहेछ, त्यसै हेरी प्राचीन सभ्यता अनुसार बनिरहेछ भनौँ न। र कतिपय बुझ्दैन र हामीले चाहिँ जुन सम्झाउँदाखेरि नसम्झिनेहरूलाई सम्बन्धित निकायहरूबाट नै प्रोसेसमा गएर
जस्तो एउटा घर त्यस्तो प्रतिरोधी बनाउँदाखेरि र नबनाउँदा कति अनुपातमा फरक पर्छ, केही जानकारी छ?
टोटल एमाउन्टमा तपाईँको चाहिँ 10 देखि 15% फरक पर्छ यो प्रतिरोधी बनाउँदाखेरि।
ए, प्रतिरोधी बनाउँदा कसैको 10 लाख लाग्छ भने 11.5 लाख लाग्ने भयो प्रतिरोधी बनाउँदा, होइन?
त्यति नै, बस बस त्यस्तै।
बनाउनु।
हजुर।
हस्, धन्यवाद, तपाईँले आफ्नो विचार राखिदिनु भयो।
नुछेकाजी महर्जन, विपद व्यवस्थापन समिति काठमाडौँ महानगरपालिका 18 वडामा हामी समुदाय स्तरमा काम गरिरहेका छौँ। म पहिला रेड क्रसबाट सञ्चालित प्रकोप व्यवस्थापन समितिको सचिव 18 वडामा बसेर पनि काम गरेको र त्यसको सहयोगमा हामीले एक वर्ष काम गर्दाखेरि हामीले झन्डै झन्डै 150 जना जति चाहिँ दक्ष जनशक्ति उत्पादन गरेका छौँ त्यो 18 वडाको लागि। र त्यसमा हामीले प्राथमिक उपचार, रेस्क्यु टिम र प्रशासनिक रूपमा चाहिँ हामीले उत्पादन गरेका थियौँ। लगभग चाहिँ 60भन्दा अगाडि त्यो रेड क्रसको सहयोगमा गरेका थियौँ। अहिले हामी फेरि चाहिँ अब यनसेटकै सहयोगमा फेरि पनि 18 वडामै नमुनाको रूपमा भनेर हामीले यो नाम मात्रै परिवर्तन गरेर काम गर्न त्यहाँ बाध्य भइराखेका छौँ। र हामी त्यसलाई फेरि चाहिँ
भनेपछि तालिम जस्तो अथवा सशक्तिकरणलाई चाहिँ निरन्तरता दिनु पर्यो भन्ने तपाईँको कुरा।
निरन्तरता अथवा चाहिँ उनीहरूलाई रिभ्यू गरिराख्नुपर्ने अथवा चाहिँ मेरो घर वरिपरि मैले 3टा घर जलेको मैले चाहिँ देखेँ र त्यसले त्यो जल्लाखेरिको हामीले सहयोग गर्दाखेरिको समस्या भनेको दमकल र बाटोले गर्दाखेरि हामीले समस्या भयो, किनभने दमकल ठुलो छ, बाटो साँघुरो छ, मिनी दमकलहरू चाहिँ हामीले चाहिँ काठमाडौँमा ल्याउनु पर्दछ भन्ने चाहिँ भनौँ भने हाम्रो नगर सम्बन्धमा नगरपालिका छ, तर नगरपालिकाले एकजना चाहिँ मतलब त्यसमा इन्ट्रेस्ट भएका व्यक्ति आयो भने अर्को त्यो शाखामा त्यही व्यक्ति त्यो ठाउँमा आउँदाखेरि त्यसले इन्ट्रेस्ट नगर्ने समस्याहरू हामीले भोगिराखेको हुनाले त्यस्तो नहोस्, राष्ट्रिय स्तरदेखि चाहिँ समुदाय स्तरसम्म चाहिँ समन्वयकारी भूमिका खेल्ने एउटा मजबुत संस्था होस् भन्ने चाहन्छु।
तपाईँको खास केही प्रश्न छ? हस् हस्, धन्यवाद।
धन्यवाद।
सिमसन लामिछाने, पुल्चोक क्याम्पसबाट अहिले हामी सिभिल इन्जिनियरिङ अध्ययनरत हौँ, अहिले तेस्रो वर्ष। अब प्रकोप व्यवस्थापन भन्दाखेरि यो बाढी पहिरो भएपछि के गर्ने, भूकम्प आएपछि के गर्ने भन्ने कुरा धेरै उठ्यो। त्योभन्दा पनि अथवा आउनै नदिन अथवा त्यसलाई न्यूनीकरण गर्ने पनि यसभित्र पर्छ कि पर्दैन, प्रकोप न्यूनीकरण सम्बन्धी होइन। अनि एउटा बाटोमा आउँदाखेरि ठ्याक्क खड्क्यो कि उताबाट आइरहेको थियौँ, त्यहाँ धेरै अग्लो घर देख्यौँ कि हामीले नि त।
अनि मलाई कस्तो लाग्छ भने भवन आचार यो संहिता जुन छ त्यसमा चाहिँ काठमाडौँ उपत्यकाभित्र खै मलाई थाहा भए अनुसारै रङ गलत हुन पनि सक्छ, 9 तलाभन्दा बढीको भवन चाहिँ लगभग हामीले त्योभन्दा बढीको चाहिँ असुरक्षित हुन्छ भन्ने एउटा जस्तो लागेको थियो। मैले गरेको त्यो अहिले 14 तलाको छ कि यो 14 तलाको यो भवनको माथिल्लो तलामा आगलागी भयो भने हाम्रो नेपाल सरकारले त्यसलाई नियन्त्रण गर्ने कुनै उपाय छ कि छैन कि अथवा तलै आन्जेलसम्म पर्खिनु पर्ने हो कि? मेरो चाहिँ त्यही हो।
हस्, धन्यवाद तपाईँको प्रश्नको लागि।
मेरो नाम रविना व्यञ्जनकार, म नेपाल रेडक्रससँग आबद्ध छु। र हामीले प्रोजेक्टको रूपमा लिएर जाँदाखेरि 3 वर्ष, 4 वर्ष, 5 वर्ष म्याक्सिमम् अहिले जिल्लाको हिसाबमा हेर्ने हो भने 3 वर्ष, 2 वर्षसम्मको प्रोग्रामहरू लिएर गएको छ। त्यसपछि त्यो जुन समुदायलाई हामी जतकै छोडिदिन्छौँ, तर समुदाय के भन्छ भने त्यसको लागि तपाईँहरूको कन्टिन्युटी के छ, कसो छ भनेर भन्दाखेरि अब हामीसँग पनि केही छैन, प्लस नेपाल गभर्मेन्टसँग के छ हो, मेरो एउटा प्रश्न त्यो छ भने।
हस्, म त्यही नै प्रश्न लिन्छु र जवाफ पनि रामेश्वरजी तपाईँबाटै लिन्छु अनि त्यसपछि बाँकी सहभागीहरूको पनि लिन्छु। कोअर्डिनेसनको कुरा पनि थियो हो,
इन्जिनियरिङ पढ्दै गर्नुभएको साथीले चाहिँ यो विपद व्यवस्थापनको कुरा गर्दा खालि हामीले यो भइसकेपछि के गर्ने भन्नेमा मात्रै केन्द्रित भयौँ भनेर भन्नुभयो। वास्तवमा विपद व्यवस्थापन भनेर भन्ने बित्तिकै हामीले एउटा पूर्ण त्यसको चक्रको विषयमा कुरा गर्नुपर्ने हुन्छ। कतिपय विपदहरू हामी रोक्न पनि सक्छौँ, यद्यपि त्यहाँ प्रकोपको सम्भावना हुनसक्छ, तर त्यसलाई नियन्त्रण गर्ने रोक्ने पनि हुनसक्छ। मिटिगेसन प्रिभेन्सनका कुराहरू पनि हुन्छन्, त्यसलाई न्यूनीकरण गर्ने कुराहरू पनि हुन्छन्। अब आपतकालीन राहत र उद्धार भइसके पछाडि विपदबाट प्रभावित भएका व्यक्तिहरूलाई चाहिँ पुनर्स्थापित गरेर आफ्नो एउटा सामान्य जीवनसम्म ल्याउने यो पूर्ण सम्पूर्ण पक्षलाई चाहिँ हामी विपद व्यवस्थापन भनेर भन्छौँ। र विपद व्यवस्थापनका
उहाँकै प्रश्न थियो, यहीँ अगाडि एउटा 14 तला घर छ, यही कार्यक्रम तयार पारेको भन्दा करिब 100-150 मिटर पर, त्यस्तो माथि कुनै आगो लाग्यो भने के छ तयारी, त्यो आगो निभाउन सक्षम छ कि छैन होला नेपाल सरकार अथवा बारुण यन्त्रालय, सम्भव छ कि छैन, उहाँको प्रश्न थियो।
दुईटा कुरामा हाम्रो अहिले बारुण यन्त्र क्षमताहरू चाहिँ कम छ। एउटा चाहिँ यो साँघुरो गल्लीहरूमा जाने र अर्को चाहिँ यो हाई राइज बिल्डिङहरूको माथिल्लो तला, यो 4 तला 5 तलाभन्दा माथि चाहिँ गएर यो आगो नियन्त्रण गर्ने, यो दुईटा क्षमता चाहिँ हाम्रो अहिलेको काठमाडौँ उपत्यकाभित्र भएका बारुण यन्त्रहरूको क्षमता कमी छ। यो बारुण यन्त्र सञ्चालन गर्ने जिम्मेवारी नेपाल सरकारले स्थानीय नगरपालिकाहरूलाई मुलुकभरि नै जिम्मा दिएको छ र त्यो अन्तर्गत अहिले स्थानीय विकास मन्त्रालयले छिट्टै 17वटा चाहिँ विभिन्न मोडलका यो सानो ठुलो गरेर विभिन्न मोडलका चाहिँ यो वारुण यन्त्रहरू चाहिँ ल्याउँदैछ र मलाई लाग्छ त्यसले अलिकति केही माथिल्लो तलामा पनि जाने खालको पनि छ।
ए सानो ठुलो त्यो त्यस्तो यो 14 तला 19 तला घरमा पुग्छ कि पुग्दैन होला? देवरत्न धाकोजी, यस्तो विपदको व्यवस्थापन गर्ने अथवा त्यसमा चाहिँ एक र अर्को संस्था वा निकायबीच समन्वयको काम चाहिँ अलि अप्ठ्यारो छ भन्ने केही सहभागीहरूको भनाइ थियो, तपाईँको अनुभव केही छ त्यस्तोमा?
समन्वय नै हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ जस्तो लाग्छ। किनभने अब अहिले हाम्रो क्यापासिटी चाहिँ कसरी बढाएछ भने सुरुमा चाहिँ 20,000 घर 3टा जिल्लामा चाहिँ हुँदाखेरि एक महिनासम्म चाहिँ सेवा, 2 महिनासम्म सेवा गर्दाखेरि पनि त्यहाँ पुग्न सकिँदैन थियो भने अब अहिले एक हप्तामै चाहिँ अब दुई तिनवटा चाहिँ अगाडिकै कुरा गरौँ, नेपालगञ्जको चाहिँ उसमा झन्डै चाहिँ 2.5 लाख जति मान्छेहरू एफेक्टेड। अब अहिले सुदूर पश्चिमाञ्चलमा भएको गत सालकै उसमा पनि झन्डै 2 लाख व्यक्तिहरू चाहिँ पर्यो। अब यो सबै ठाउँमा अब बहुआयामिक पनि भइसक्यो, एउटा मात्रै होइन कि अब रिलिफ मात्रै गर्ने तात्कालिक मात्रै नभइकन सुरुमा चाहिँ अब खाद्यान्नको प्रोभिजन, तुरन्त चाहिँ तात्कालीन सेल्टरको कुरा गर्नुपर्ने, त्यसपछि रिलिफको कुरा गर्नुपर्ने र रेस्क्युको कुराहरू साथसाथै गर्नुपर्ने, अनि त्यसपछि फेरि आवासको चाहिँ अलिकति लङ टर्मको आवासको व्यवस्था गर्नु, यी सबै धेरै किसिमका तहका कुराहरू चाहिँ अब चाहिँ एकदमै धेरै सर्ट टर्ममा 15 दिनसम्ममा चाहिँ त्यो खाद्यान्नको चाहिँ व्यवस्था हुन सक्ने, पानीको हुन सक्ने र अब आवासको चाहिँ सर्ट टर्म आवासको व्यवस्थापन त अब 1 वर्ष 2 वर्ष पनि लाग्छ। कसैले अब हाम्रो रिफ्यु संयोजनले धेरै राम्रो चाहिँ भएको छ, कम्प्लिकेटेड भएको छ, तर पहिलेभन्दा धेरै क्षमता बढेको छ।
भनेपछि संयोजनको काम पहिलाभन्दा अहिले धेरै सजिलो भएको छ।
र एउटा कुरा मात्रै म भनौँ, अहिले सबभन्दा बढी हाम्रो ध्यान चाहिँ केमा गएको छ भने कम्युनिटी रेसिलियन्स भनेर समुदायलाई सशक्तिकृत गर्ने, ताकि कतिपय कुरा त समुदायले आफैले व्यवस्था गर्छ।
भनेपछि त हेर्दाखेरि संयोजनदेखि क्षमता अलिकति बढेको छ। सूर्यजी, 90 सालको जस्तो भूकम्प गइहाल्यो भने पनि तुलनात्मक रूपमा क्षति कम होला, आशावादी हुन सकिन्छ त्यसरी?
यसमा कुनै सिस्टमेटिक अध्ययन भन्ने भएको छैन, तर हामीलाई के लाग्छ भने जोखिम घट्दो क्रममा गएको छ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के लाग्छ भने हामीलाई जुन यो एउटा समग्रमै विपदलाई अथवा भैँचालोजन्य विपदलाई र अन्य प्रकोपका पनि विपदलाई न्यूनीकरण गर्न सकिन्छ विश्वको इतिहासले देखाएको छ। जस्तो यहाँले सुरुमै भन्नुभयो हेटीको उदाहरण, चिलीको उदाहरण अनि क्राइस्ट चर्चको उदाहरण दिनुभयो। पूर्व तयारी र न्यूनीकरणलाई विचार गरेका मुलुकहरूमा, सहरहरूमा भैँचालोको क्षति कम, विचार नगरेका सहरहरूमा, विचार गरेका नगरेका मुलुकहरूमा त्यसको क्षति बढ्ता जुन देखिएको छ, त्यसले गर्दाखेरि के भने यो भैँचालोको जोखिमको मात्रै कुरा गर्ने होइन कि यसलाई भयावह अवस्थाको रूपमा मात्रै चित्रण गर्ने होइन कि विश्वको उदाहरणले के देखाएको छ भन्दाखेरि भैँचालो अथवा कुनै पनि विपदको जोखिमलाई हामीले धेरै हदसम्म घटाउन सकिन्छ, हामीले जनधनको क्षतिलाई धेरै हदसम्म कम गर्न सकिन्छ भन्ने विश्वले देखाएको छ। र नेपालको हकमा पनि हामीलाई के आत्मविश्वास छ भन्दाखेरि आगामी 10 वर्षसम्म लगातार सबैले सबै पक्ष मिलेर निरन्तर जोखिमलाई न्यूनीकरण गर्ने काममा काम गर्ने हो भने अहिले भएको जोखिमभन्दा आधा जोखिम चाहिँ धेरै सजिलैसँग हामीले घटाउन सक्छौँ। त्यो आत्मविश्वासको साथ हामीले काम गर्नु जरुरी छ। आवश्यकता के छ भन्दाखेरि यो विभिन्न क्षेत्रमा भएका सम्पूर्ण राम्रा कामहरूलाई देशव्यापी रूपमा फैलाउने। 75वटा जिल्ला छन्, 58वटा नगरपालिका छन्, झन्डै 4000 गाविस छन्, अनि ती 4000 गाविसमा झन्डै 36,000 वडाहरू छन्, अनि 36,000 वडाहरूमा पनि हरेक वडामा चाहिँ 3टा 4वटा 5वटाको कुरा गर्दाखेरि झन्डै 1.5 लाख गाउँहरू छन्। यो हाम्रो अहिलेको यो ज्ञानलाई, अहिलेको हाम्रो यो जुन प्रविधिलाई अथवा अहिलेको हाम्रो यो सक्षमतालाई 4000 गाविसमा, 58 नगरपालिकामा, 75 जिल्लामा अनि झन्डै 1.5 लाख गाउँहरूमा पुर्याउनु पर्ने जरुरी छ। यसको लागि राज्यले केन्द्रीकृत रूपमा यसलाई अगाडि बढाउनलाई एउटा नीति नियमले सघाउ पुर्याउनु पर्ने जरुरी छ भने जस्तो रेड क्रस, हामी लगायत अन्य संस्थाहरूलाई त्यसको कार्यान्वयनमा तल्लो तहसम्म जुन संयोजनको कुरा धाखवा सरले गर्नुभयो यसलाई संयोजित रूपमा अगाडि बढाउनु पर्ने जरुरी छ।
त्यस्तो नीति बन्दा चाहिँ के फरक पर्छ र?
र यसलाई जस्तो जिल्ला विकास समितिबाट केही कार्यान्वयन गराउनु पर्यो भने जिल्ला विकास समितिले त्यसलाई चाहिँ सुगम किसिमले गराउनलाई त्यसले मद्दत पुर्याउन सक्छ, अथवा जिल्ला प्रशासन कार्यालयबाट केही काम गराउनु पर्यो भने जिल्ला प्रशासन कार्यालयले त्यसलाई सुगम किसिमले अगाडि बढाउनलाई मद्दत पुर्याउँछ। त्यसैले समग्रमा नीतिले सम्पूर्ण कामहरूलाई निर्देशित गर्न जरुरी छ, तर कार्यान्वयन गर्ने भनेको तल्लो तहमा नै हो। राज्यले नीति बनाएर सहजीकरण गरिदिने हो, कार्यान्वयन गर्ने तपाईँ हामी जस्तै सामान्य जनताले अनि संस्थाहरूले कार्यान्वयन गर्ने हो। र यो हामीलाई के आत्मविश्वास छ भन्दाखेरि सम्पूर्ण गाविसहरूमा, सम्पूर्ण नगरपालिकाहरूमा, सम्पूर्ण वडाहरूमा यसलाई नपुर्याउँदासम्म सिङ्गो नेपाल प्रकोपबाट सुरक्षित हुन सक्दैन। तर विगत 8-10 वर्षको अनुभवले के देखाएको छ भने अर्को 8-10 वर्ष निरन्तर काम गर्ने हो भने यो विपदको जोखिमलाई हामीले धेरै हदसम्म कम गर्न सक्छौँ भन्ने चाहिँ हामी देख्दछौँ यो अन्य मुलुकहरूको उदाहरणबाट पनि।
भनेपछि त्यस्तो नीतिको तयारी पनि हुँदै होला होइन त रामेश्वरजी?
त्यसलाई सम्बोधन हुने गरी उहाँले उठाउनु भएको विषयलाई वास्तवमा कार्यान्वयन गर्ने गरी नेपाल सरकारले थुप्रै कामहरू गरिसकेको छ। र उहाँले उठाउनु भएको विषयलाई म यहाँ कहाँनिर जोड्न चाहन्छु भने गत वर्षदेखि हामीले यो मुलुकका 67वटा जिल्लामा नेपाल सरकारका सम्पूर्ण निकायहरू, गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू र नेपाल रेडक्रस लगायतका संस्थाहरू र यो संयुक्त राष्ट्र सङ्घीय संस्थाहरू सबैको एउटा सामूहिक प्रयास हामीले केन्द्रदेखि स्थानीय स्तरसम्म पुर्याएका छौँ। र त्यसको परिणामस्वरूप हामीले गत वर्षमा 67वटा जिल्लामा यो विपद पूर्व तयारी योजनाहरू तर्जुमा गरेका छौँ। र विपद पूर्व तयारी योजना तर्जुमाको सँगसँगै त्यसको कार्यान्वयनका लागि हामीले दुईवटा महत्त्वपूर्ण यो एउटा अवधारणालाई अगाडि सारेका छौँ। त्यो भनेको एउटा चाहिँ यो क्लस्टर एप्रोच भन्छ, विभिन्न यो विषयगत हिसाबले अगाडि बढ्ने, जस्तो अहिले धाखवा सरले भन्नुभएको जस्तो सेल्टरको एउटा विषय होला, खोजी तथा उद्धारको अर्को विषय होला, सेनिटेसन र वाटर सप्लाईको अर्को विषय होला, नन फुड आइटमको अर्को, यी सबै कुराहरूलाई चाहिँ विभिन्न क्लस्टरमा बाँडेर जिम्मेवारी गर्ने र ती सम्पूर्ण कामहरू जिल्लागत हिसाबले भन्दाखेरि हाम्रो जुन एउटा दैवी प्रकोप उद्धार ऐन 2039 ले व्यवस्था गरेको छ जिल्ला दैवी प्रकोप उद्धार समिति, ती सम्पूर्ण कामहरू चाहिँ जिल्ला दैवी प्रकोप उद्धार समितिको नेतृत्वमा रहेर यो एकद्वार नीतिबाट चाहिँ सञ्चालन गर्ने भनेर लागिसकेपछि गत वर्षकै अनुभवले हामीलाई के देखाएको छ भने यो जिल्लामा भएका सानातिना विपदका घटनाहरूको चाहिँ प्रतिकार्य अत्यन्तै प्रभावकारी ढङ्गले अगाडि बढिरहेको अवस्था छ। र समुदायहरूको भूमिकालाई चाहिँ अझ मजबुत बनाउन र सहभागितालाई चाहिँ प्रोत्साहित गर्नका लागि हामीले यो गाउँ स्तरसम्म पनि विपद व्यवस्थापन समितिहरू निर्माण गर्ने व्यवस्था गरेका छौँ र त्यसलाई कानुनी रूपमा मूर्त रूप दिनका लागि र यहाँहरूलाई मैले अनुरोध गरौँ, विपद व्यवस्थापनको क्षेत्रमा अझ अहिले भइरहेको भन्दा पनि एउटा उच्चस्तरीय निकायको जरुरी छ भनेर प्रधानमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन परिषद गठन गर्ने र त्यसलाई त्यसको सचिवालयको रूपमा प्रभावकारी रूपमा काम गर्नका लागि एउटा प्रोफेसनल अर्गनाइजेसनको रूपमा नेपाल सरकारको उसमा चाहिँ एउटा यो विपद व्यवस्थापन प्राधिकरणसम्म गठन गर्ने कुराहरू भएको छ। सम्पूर्ण पक्षहरूलाई समाहित गरेर नयाँ विपद व्यवस्थापन ऐन चाहिँ गृह मन्त्रालयले तर्जुमा गरेर विभिन्न निकायहरूको सहयोगमा सल्लाहमा तर्जुमा गरेर यो मन्त्री परिषदसम्म चाहिँ हामीले त्यसलाई पुर्याइसकेका छौँ। र यी समग्र पक्षहरूले हेर्दा हामीले 2015 सम्ममा अन्तर्राष्ट्रिय समुदायमा हामीले व्यक्त गरेको प्रतिबद्धता र हामीले आम एउटा नागरिकहरूको बिचमा दिएको प्रतिबद्धता अनुसार चाहिँ हामी केही परिवर्तनहरू गरेर देखाउन सक्छौँ भन्ने हामीलाई लागेको छ।
भनेपछि कुरा त धेरै आशावादी भयो। सरकारी र स्थानीय निकायमा काम गर्ने सङ्घ संस्था बिचको समन्वयको खाँचो चाहिँ देखियो। साँच्चै विपद आइहाल्यो भनौँ, भूकम्पै गइहाल्यो भने रामेश्वरजी तपाईँ सबभन्दा पहिला के निकालेर बाहिर निस्किनुहुन्छ? एक्लै कि कुनै किताब वा कुनै झोला?
होइन, अब यो झोला वास्तवमा यो झटपट झोलाको जुन कुरा छ, अब हामी त्यो अनुसारको तयारी मैले पनि वास्तवमा एउटा घरमा गरेको छु र अब त्यही झटपट झोला नै लिएर बाहिर निस्कने हो।
त्यही झोला लिएर बाहिर निस्किनुहुन्छ।
अब तर त्यो सँगसँगै अब हामी विपद व्यवस्थापनमा काम गर्ने मान्छेहरूको चाहिँ थप जिम्मेवारी छ। हामी मात्रै सुरक्षित भएर भएन, हाम्रो परिवार मात्रै सुरक्षित भएर भएन, त्यसपछि आम रूपमा चाहिँ यसलाई व्यवस्थापन गर्ने कुरामा हामी जुट्छौँ।
हस्, म आजको बहस यहाँनिर टुङ्ग्याउँछु। विपद व्यवस्थापन, विपदका बारेमा चेतना जगाउने अथवा के हुन सक्छ सम्भावित खतरा, यो सम्बन्धी आजको साझा सवालको बहस तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको साझा सवालको यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाल सरकार गृह मन्त्रालय विपद व्यवस्थापन शाखाका उपसचिव रामेश्वर दङ्गाल, नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवा र भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेटका उपकार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठ लगायत यो कार्यक्रममा सहभागी हुने विभिन्न क्षेत्रका सहभागी झन्डै 70 जना सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।